खडा भएको छ रोल्पा। पहिला एकदमै युद्धको कुरा सुनेको होइन, एकदमै मान्छे बेपत्ता भएको, हत्या, हिंसा, आतङ्क, डर, बिजोग, समस्या भएको सुनेको र पछिल्लो समयमा रोल्पा सुनेको चाहिँ हो रोल्पाको नेतृत्व उपराष्ट्रपति रोल्पाको होइन, अर्थमन्त्री रोल्पाको, सभामुख रोल्पाको, हाम्रो अर्को सभामुख पनि रोल्पाको। पछि यस्तो रोल्पाले एकैचोटि फड्को हानेर चाहिँ एकदमै हत्या हिंसाबाट एकैचोटि सङ्घको सरकारमा चाहिँ पुगेको रोल्पा। र त्योभन्दा पनि पछिल्लो अर्को अन्तर्पुस्तामा जाँदाखेरि मैले सुनेको रोल्पा चाहिँ खबुजु कि खबुज, उहाँले हँसाएको रोल्पा, उहाँले खुसी पारेको रोल्पा कस्तो नेचुरल के, उहाँ जस्तो त सुपर त कोही पनि लाग्दैन क्या मलाई। उहाँले यति रमाइलोसँग भन्नुहुन्छ। सो रोल्पाको मेरो एउटा रोल्पाप्रतिको धारणा होइन, हत्या, हिंसा, बिजोग, मान्छे हराएको, अनाथ 80-87 जना बच्चाहरूको आमा बुवा छैन, यस्तो यस्तोबाट चाहिँ सङ्घीय सरकारलाई नेतृत्व गरेको र पछि आएर अहिले चाहिँ होइन जिन्दगी भनेको त कति बेला जान्छ होइन, त्यस कारणले खुसी हुनुपर्छ, रमाउनुपर्छ, खुसी बाँड्नुपर्छ भन्ने एउटा स्वस्थ जिन्दगी बाँच्नुपर्छ भन्ने चाहिँ मेसेज। तपाईँहरू रोल्पावासीलाई मेरो नमस्कार। म स्वयं अन्तरपुस्ता महिलावादी मञ्चलाई नेतृत्व गर्छु अहिले। र त्यो भनेको के भने मैले धेरै वर्ष महिलाको विषयमा काम गरेँ, त्यही विषयमा विदेश गएर पढेँ, त्यही विषयमा महिला मन्त्रालयमा काम गरेँ, नेपाल सरकारमा काम गरेँ 12 वर्ष। त्यसपछि युएन संयुक्त राष्ट्र सङ्घको विभिन्न संस्थामा मैले 20 वर्ष काम गरेँ। त्यसपछि कस्तो लाग्यो भने पछि चाहिँ होइन, मैले सिकेको सिकाइ मात्रै जे छ त्यो चाहिँ अब चाहिँ बाँड्ने बेला आयो, अब चाहिँ देशको लागि दिने बेला आयो भन्ने जस्तो लाग्यो। र म अहिले चाहिँ बाहिर के गरौँ त, कसो गरौँ त भन्दा के भयो भने हामीले खालि महिलाको कुरा महिलासँग मात्रै गऱ्यौँ, या त पुरुषहरूलाई दोष देखायौँ, नदेखाउनु पनि कसरी, बलात्कार त पुरुषले गरेको होइन, पुरुषलाई फेरि दोष देखायौँ, घरेलु हिंसा कुटपिट गर्यो, जगटाको कुटापिट गर्नु त पुरुषैले गरेको, फेरि पुरुषलाई दोष दिनु हुँदैन। तर न्यायिक निकायमा न्याय दिने पनि पुरुष पनि छ। तपाईँहरूको जिल्लामा 43 जना बालविवाह रोक्ने डिएसपी साहब पनि पुरुषै हो होइन, त्यसकारण पुरुषलाई दोष दिएर मात्र त हुन्न रहेछ। अनि के भयो त, बालबालिका गऱ्यो भने खालि जति बेला पनि इन्टरनेटमा दन्न कामै नलाग्ने भनेर हामीले जहिले पनि युवालाई छोड्यौँ होइन, युवालाई। अनि हाम्रोसँग त 70 वर्षको युवा मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबै युवा भनेको चाहिँ एक एउटा हाम्रो युएनमा हामीले गरेको कार्यक्रममा पनि 2 जना 3 जना राखिदियो, ऊ युवा छ त नि भनेर भन्यो, तर ठुलो सङ्ख्यामा रहेको युवा चाहिँ हामीले वास्तै गरेनौँ। अनि अब अहिले युवा कति छन् त नेपालमा भन्दा 57% युवा हुनुहुन्छ नेपालमा। नेपालको जनसङ्ख्याको माप बनौटमा हेर्दाखेरि यतिको युवा कहिले पनि नेपालको इतिहासमा भूतो न भविष्य कहिले पनि हुँदैन, यति धेरै चाहिँ बाहुबल भएको युवा शक्ति भएको चाहिँ देश। तर हाम्रो युवा कहाँ छन् त? खेत किसान गर्छन् त, उत्पादन गर्छन्, गर्दैनन्। हामी त जुङ्गा उठाएर भारतको खान्छौँ, इन्डियाबाट मगाएर खान्छौँ, काठमाडौँबाट मगाएर खान्छौँ होइन त। हाम्रो युवाहरू त जमिनमा छैनन्। युवा कहाँ छन् त भन्दा खाडीमा छन्, मलेसियामा छन्, आदि भारतमा छन्। यसरी चाहिँ एकदमै धेरै डिस्कनेक्सन भयो। श्रीमतीहरूलाई काम पनि गर्नु परेको छ, खेतमा खेत पनि भ्याउनु पर्यो, स्कुल पनि भ्याउनु पर्यो, काम पनि बढेको छ। अब कतिजना चाहिँ अब रेमिटेन्स पठाएकोले श्रीमती त कता गयो भनेर पनि भनेको छ। विभिन्न कुरा छ राम्रा नराम्रा। अनि छोरा पनि गए, बुहारी पनि गए, अजा आजी बोजू बाजे बोजू हजुरआमा हजुरआमाहरूको कुरा कसले सुन्ने? त्यस कारणले गर्दा हाम्रो विभिन्न पुस्ताहरू बिचमा चाहिँ जोडिने गडीहरू पुलहरू बनेर हामी एकदमै डिस्कनेक्टेड भयौँ, एकदमै पर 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 गयौँ क्या। बालबालिकाको कुरा बालबालिकासँग मात्रै, तर यो सबै पुस्ताहरूलाई सँगै राखेर कुराहरू गर्नुपर्छ भन्ने हामीलाई ऊ भयो, एउटा चाहिँ महसुस भयो। हामीले छोरी र बुहारीको अधिकारको कुरा गऱ्यौँ, सासू र आमाको अधिकारको कुरा गरेनौँ। छोरा श्रीमानको हत्यारा हिंसा भन्यौँ, उहाँहरूको राम्रो कुराहरू पक्षहरूलाई पनि बाहिर त ल्याएनौँ भनेर अन्तरपुस्ता महिलावादी मञ्च खडा गरेको छौँ हामीले। हामी संस्था होइन, एनजिओ होइन, दर्ता पैसा लिएर के होइन, हामी खालि व्यवहार परिवर्तनमा काम गर्नुपर्छ भन्ने एउटा आन्दोलनमा लागि परेको छौँ। र यही चाहिँ सन्दर्भमा यो कुरा एकदमै सान्दर्भिक लाग्यो, नितुजीले आफ्नो कुराहरू पनि सेयर गरिदिनुहोस् भनेर। अब अहिले कति छ भने चाहिँ वृद्धहरू अलिकति 60 वर्ष 70 वर्षभन्दा माथिकाहरू चाहिँ छोरा नाता नातिनीले कुरै सुन्दैन, छोरा खाडीमा, बुहारी पनि कुवेतमा, अनि छोरी बुहारी सदरमुकाममा अथवा कोही कहाँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू झन् सकि नसकी बाढी आयो, आगो लाग्यो, राहत दिन समेत राहत सदरमुकाममा दिन्छ, आफू कहाँ उहाँ छ भनेपछि यो समूहको पनि अर्को समस्याहरू रहेछ भन्ने कुराहरू भएर हामी यो छलफल अगाडि बढेको छौँ। अब आएर हामी अब के कुरामा गर्छौँ भने चाहिँ हानिकारक गर्छौँ हुन्छ नि है। हामीले आज हाम्रो छलफल चाहिँ संसारिका समूहले उनले के भन्यो भने चाहिँ एम्टी चेयर अप्रोच भन्छ, खाली कुर्सीको दृष्टिकोण। मान्नुहोस् यो कुर्सी खाली छ र तपाईँलाई भनेको मनभरिको भन्नेको कुराहरू चाहिँ भन्न मन लागेको छ के, कसैले पनि सुन्दैन। ए यसले भन्यो भने यसले के भन्ला, उसले भन्यो भने यो मेरो कुरा काट्ला, उसले कुरा गल्ती हो भन्ला भन्ने जस्तो हुन्छ। त्यो सबै कुरा नराखिकन खाली कुर्सीलाई मेरो मनको भित्रभित्रको कुराहरू पनि सुनाउन मन लागेको जस्तो गरेर त्यस्तो एउटा संवाद गराउन भन्नुभएको छ उहाँले। अब यो कतिको सम्भव हुन्छ, किन यो बसाइको सेटिङले पनि त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन। तर पनि म सकेसम्म हजुरहरूलाई के निवेदन गर्छु, के अनुरोध गर्छु भने सकेसम्म जे बाटोमा चलेको छ, जे सुनेको छ होइन, हजुरलाई मनमा चाहिँ के लागेको छ त्यो कुरा भनिदिनु होला, हुन्छ नि है। हेर्नुहोस्, हामी धेरै पछुताउनुभन्दा अगाडि अलिकति कुट्ने कामहरू गरौँ। अहिले विश्वमा हेर्छौँ भने 70 करोड बालविवाह विश्वमा हुन्छ। त्यसै कारणले दिगो विकासको लक्ष्य लियो र यसले चाहिँ अहिले दिगो विकासको लक्ष्य लिँदा लिँदै 68 करोड बालविवाह बनाइसक्यो होइन। 2 करोड बालविवाहहरू चाहिँ घटाउन सकियो। जसरी रोल्पाले भन्दैछ नि, अहिले क्लेम गर्दैछ हाम्रोमा बालविवाह हामीले अलिकति घटाएको छौँ भन्दैछ, त्यसरी विश्व समुदायले पनि बालविवाहहरू चाहिँ घटाउँदैछ। तर नेपालमा भन्ने हो भने बालविवाह चाहिँ दक्षिण एसियामा धेरै बालविवाह हुने देशहरू हो होइन। करिब 100मा 40-43 जना चाहिँ को बालविवाह भइरहेछ भन्ने कुरा छ। 18 वर्षभन्दा मुनिको बालविवाह 37% छ भनिन्छ। अहिले अचम्मको कुरा त के आयो भने बालविवाहमा, यो मैले भनेको कुरा तपाईँहरूले सबैलाई सही लाग्नु नसक्नु पनि सक्छ। अहिले बालविवाह कोभिडको दौरानमा बालविवाह बढ्यो। बाउको काम छैन, आमाको काम छैन, छोराछोरी छ, त्योसँग हिँड्दै थियो, भोलि गइराख्यो भने अर्का घर जाने त गइहालोस् भनेर पनि होला। अहिले जलवायु परिवर्तन, सबै बाढी आयो, पहिरो आयो, घरबाट आएकोले कमसेकम छोरी एकजना भयो भने अर्को घरमा गयो भने चाहिँ एउटा खाने मान्छे पनि कम हुन्छ, बिहा आएको ढिलो छिटो गर्नै पर्ने हो भनेर जलवायु परिवर्तनको कारणले पनि बालविवाह बढाएको छ। वैदेशिक रोजगार, बाउ एकातिर आमा एकातिर, बाउले अर्को विवाह, आमाले अर्को विवाह, अर्का छोरी राखेको छ बोजूकोमा कसकोमा, त्यहाँबाट पनि बालविवाह। हिजो लोसार मैले म्याग्दीमा सोधेको थिएँ बालविवाह कसरी हुन्छ, होइन हाम्रो त हाट लाग्छ, हाटमा गएपछि केटाकेटी देख्न हुन्छ भइहाल्छ भनेर भन्नुभयो कि लोसार हुन्छ फेरि भेटघाट हुन्छ गइ नै हाल्छ भनेर भन्नुभयो। त्यस्तै किसिमको चाडबाड बालबालिकासँग यदि हामीले राम्रो मनको कुराहरू गर्ने नै उहाँहरूले पाउनु भएन भने उहाँहरूले कोसँग छलफलहरू गर्नुहुन्छ? हामीहरू खालि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, हामी पुलिस जस्तो, यो नीतिमा यस्तो छ, यो कानुनमा यस्तो छ, यस्तो नगर उस्तो नगर। वास्तवमा गल्ती त छ, तर उहाँहरूको जबसम्म उहाँहरूलाई कम्फोर्ट जोनमा हुन्छ नि, ढुक्क गरेर खाली कुर्सीमा भनेको जस्तो गरेर उपमेयरलाई भन्न पाओस् क्या, खासमा मलाई यस्तो भएको छ, घरमा यस्तो, मेरो बोजूले पनि यस्तो भनेको छ, यस्तो छ अनि यस्तो छ यस्तो छ, सुनिरहने उपमेयर हामीलाई सिकाइरहने मात्रै होइन, सुनिरहने त्यस्तो वातावरणहरू पनि बन्नुपर्छ भन्ने कुराहरू छ अहिले होइन। विश्वको त्यो कन्टेक्स्ट हेर्दा के छ त भन्दा बालविवाहले के गर्छ त भन्दा अहिलेको देख्नुभयो नि, अरू कुराले हामीलाई अल्छी लागिराख्यो, त्यो यत्रो परेको बच्चा देख्ने बित्तिकै हामीलाई कस्तो मन झसङ्ग भयो नि, आमै मेरो घरबाट मेरै नातिनीको, मेरै छोरीको, मेरै उसको यस्तो बच्चा भयो भने के हुन्छ भन्ने कुरा। शरीर त हामीले बुझ्न पर्ने कुरा हो नि, हाम्रो शरीरमा के के हुन्छ, के परिवर्तन कुन उमेरमा आउँछ भन्ने कुरा त बुझ्नुपर्ने हो नि। त्यो शरीर जब पाकेपछि फलफुल खान्छौँ नि हामी, फल खान्छौँ भने जस्तै शरीरको पनि एउटा मच्योर बन्न नआइकन बालविवाह गर्दाखेरि चाहिँ बच्चा छिटो मर्ने होइन, रक्तस्रावहरू हुने, अहिले डाक्टर साहबले पनि कति हुनुहुन्छ भने चाहिँ जोखिमै जोखिमको जोनमा चाहिँ हामी के गर्छौँ, एन्टर गर्छौँ। बाल विवाह भनेको जोखिम जोन हो। त्यसले तपाईँको आर्थिक तपाईँ सधैँ गरिब हुनुहुन्छ, त्यसपछि सधैँ गरिब हुनुहुन्छ। अहिले विश्वमा हेर्नु नि त धनी देशहरूमा बालविवाह कम्ती भएको छ। अमेरिका र अस्ट्रेलियामा 33 वर्ष पुगेको छ विवाह गर्ने उमेर। न्युजिल्यान्ड र अस्ट्रेलियामा 33 वर्ष पुगेको छ भनेपछि परिपक्व भएपछि घर गाडी जोखिम, आफ्नो पैसा कन्ट्रोल, आफ्नो बिरामी भयो भने म यो गर्छु, त्यहाँ सबै आफ्नो नियन्त्रणमा कन्ट्रोलमा भएपछि चाहिँ विवाह गर्ने कुराहरू गर्छौँ। हामी यहाँ हतारमा गर्छौँ, जिन्दगीभर पस्ताउँछौँ। पस्ताउँछौँ भन्ने कुरा चाहिँ अघि खेमजीले भन्नुभयो, 50% डिभोर्सको चाहिँ के अरे पारपाचुकेको निवेदन लिएर को आउनुहुन्छ त भन्दा बालबालिकाहरू आउनुहुन्छ। अहिले आत्महत्या मैले त छक्क परेँ। कोभिडभन्दा पहिला नेपालमा आत्महत्याको रेट दिनमा 14 थियो, कोभिडको दौरानमा दिनमा 21 भयो। तर आत्महत्यामा रोल्पा त एकदमै अगाडि बढेको रहेछ। 70, एक वर्षमा 70 भनेको चाहिँ धेरै ठुलो कुरा हो क्या त्यो पनि होइन। त्यस कारणले को त्यसमा पनि 50% जति चाहिँ फेरि बालबालिकाहरू छ अरे। भनेपछि बालबालिकालाई विवाह नगर्नुहोस् भन्ने होइन कि बालविवाह गर्दाखेरि के हुन्छ भन्ने कुरा थाहा पायो भने जसले पनि अलिकति डराउँथ्यो कि जस्तो पनि मलाई लाग्छ। अब यी कुराहरू मैले चाहिँ अलिकति यहाँहरूलाई विश्वको कुरा गरेँ होइन, 70बाट हामीले 68 करोड बनाउन सक्यौँ।
नेपालको कुरा गऱ्यौँ। अब नेपालको कुरा गर्दा के छ भने सङ्घीय सरकार, नेपाल सरकारले के भनेको छ भने सन् 2030 सम्म बालबिबाह चाहिँ न्यूनीकरण गर्ने होइन, घटाउने होइन, अन्त्य नै गर्ने, सक्ने नै खत्तम गर्ने भन्ने छ। अन्त अझ रोल्पा नगरपालिका चाहिँ अझ अगाडि गएर राष्ट्रिय जुन नीति छ त्यसैमा अगाडि गएर चाहिँ अहिले 78 साल होइन 80 सालसम्म चाहिँ 5%मा घटाउने भनेपछि 2030 भनेपछि अब 9 वर्ष बाँकी छ। अब 9 वर्षमा चाहिँ नेपाल सरकारले बालबिबाह चाहिँ अन्त्य गर्ने भनेर भनेको छ। अब अहिले विभिन्न नगरपालिकाहरू, जिल्लाहरू हौसलेमा हौसले गरेर कसरी बालबिबाह बनाउने भनेर भन्नुभएको छ। तर बालबिबाह घट्नलाई नीति बनाउने एकातिर, योजना बनाउने अर्कोतिर, बजेट राख्ने अर्कोतिर, सचेतना कार्यक्रम गर्ने एकातिर, सबै यी औपचारिक प्रयासहरू भए। अनौपचारिक प्रयास भनेको के हो भने मनमा के भइरहेछ, मानसिकतामा के भइरहेछ, उसको मनमा केले पाकिरहेछ, उसलाई कहाँ अप्ठ्यारो भइरहेछ, के दुखिरहेछ भने त्यो कुरालाई हामी सेन्ट्रल स्टेजमा बिचमा नराखिकन भएका अन्य कुराहरू पेरिफेरियल हुन्छन्, माथि माथि आउँछन्। नीति आयो, कार्यक्रम आयो, बजेट आयो, संविधानमा पनि भन्यो बालबिबाह हटाउनु, यी सबै के भयो त औपचारिक कुरा भए। तर परिणाममा त्यसले त्यो रूपान्तरण हुन सकेन। परिणाममा रूपान्तरण गर्नका लागि यस्तै यस्तै किसिमको चाहिँ अन्तर्संवादहरू, यस्तै किसिमको चाहिँ पुस्तान्तरणको उसहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
सरुदिलाई एकचोटि ठुलो आवाजमा ताली बजाएर thank you भनौँ। Thank you. मलाई मात्रै मन परेको होइन रहेछ, सबैजनालाई उत्तिकै मन परेको रहेछ। यति ठुलो ताली बज्यो कि यही सुन्न खोजेको हो। एकदम मुरी मुरी धन्यवाद दिदीलाई। यस्तो लाइभ छलफल जुन हामी पुस्ता पुस्ता बिच बसेर छलफल गऱ्यौँ, यो लाइभ छलफलको लागि धेरै धन्यवाद। र अर्को धन्यवाद सत्प्रयास समूह खेमजी मार्फत म यो सत्प्रयास समूहलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यति राम्रो बोल्नुभयो भाइ बहिनीहरू। अनि मैले सोधेँ क्या यहाँ बसेर, तपाईँहरू कस्तो राम्रो एकदम स्ट्रक्चरमा बोल्ने, विषयमा केन्द्रित रहेर उहाँको कुराहरू होइन, अनि एउटा कुरा आएपछि त्यसमा प्रति प्रश्न राख्ने क्षमता विकास होइन, त्यो ओहो कस्तो राम्रो भनेर भनेको यो यसमा यो अन्तरपुस्ता संवाद चाहिँ रोल्पामा सुरु भइसकेको रहेछ। सत प्रयास समूहले चाहिँ भाइ बहिनीहरूलाई मेन्टरिङ गरिरहनु भएको रहेछ क्या। सबैभन्दा खुसीको कुरो, एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि ताली बजाउँ न एकचोटि। किनभने यो हामी आफू जान्दछौँ अनि आफूले जानेको कुरा आफैसँग लिएर जान्छौँ के, जहाँ जान्छौँ त्यही उमेर समूहमा पनि त्यही हो अनि ठाउँमा पनि त्यही हो। म सानो हुँदा मैले सिकेको कुरा म लिएर आफै बुढी भइसकेँ, अथवा यहाँ बस्दाखेरि जानेको कुरा लिएर म काठमाडौँ गइसकेँ। हामी त्यस्तो परिस्थितिमा छौँ, तर होइन यहाँ मान्छे चाहिन्छ भनेर जुन टुङ गरिरहनु भएको छ त्यो चाहिँ एकदमै मन पर्यो है मलाई, कस्तो खुसी लाग्यो। त्यो चाहिँ कहीँ धेरै ठाउँहरूमा देखिँदै देखिँदैन क्या, जुन हुनुपर्ने कुरा हो। र आजको यो छलफलको विषय चाहिँ यही विषय हामीले यसरी बसेर पुस्ता पुस्ता बिचमा छलफल गरौँ भन्ने उद्देश्यले आयोजना गरिएको हो। यसको निचोड सरुदिले भनिसक्नु भएको छ, यस्तो राम्रोसँग हामीले अब के के गर्नुपर्नेछ त, वडा अध्यक्षज्यूहरूलाई पनि लाग्यो होला, भाइ बहिनीहरूले कस्तो सोचिरहेछन्, हामीले ल्याएको नीतिले किन काम गरिरहेको छैन। अघि उपमेयरज्यूले भन्नुभएको थियो त 2 वर्ष बाँकी छ, बालविवाहको तथ्याङ्क त्यत्रो छ, अब त 20 वर्ष भयो, झन् धेरै हुने होला, कसरी अन्त्य गर्ने होला भन्दा हामी कहाँनिर जाने त भन्ने नीति बनाउनलाई यसले सहयोग पनि गर्यो होला भन्ने हाम्रो अपेक्षा छ होइन। त्यसले केही न केही मद्दत गर्यो होला सोच्न, कहाँनिर हाम्रो कमजोरी छ, कहाँनिर गएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने र अनि हाम्रो अचिभमेन्ट पुरा गर्ने भन्ने चाहिँ लाग्यो होला भन्ने छ। र यो छलफल चाहिँ हामीले खालि रोल्पाको लिबाङमा मात्रै गरिरहेका छैनौँ, यो चाहिँ हाम्रो सञ्चारिका समूहको एज अ पाइलट प्रोग्रामको रूपमा हामीले यहाँ गरेका हौँ। र आजै यस्तै छलफल कपिलवस्तु जिल्लामा पनि भइरहेछ, त्यहाँ अर्को हाम्रो साथीहरू अरू अर्को टोली छ र त्यहाँ बसेर यस्तै संवाद गराइरहनु भएको छ होइन। यही प्याटर्नमा यति बसाइको संरचना फरक होला तर यस्तै छलफल गराइरहनु भएको छ। अनि यसलाई चाहिँ हामीले अब यहीँ छोड्ने होइन, मैले सुरु गर्दाखेरि भनेको थिएँ यो सुरुवात हो र यसलाई अन्त्य गर्ने चाहिँ हामी सबैको जिम्मेवारी हो। यो हामी सबै मिलेर अन्त्य गर्ने र यो छलफललाई चाहिँ हामी निरन्तर अगाडि बढाउँछौँ। अब हामीले यहाँबाट सिकेर गएका केही कुराहरू छन्, त्यो कुराहरूलाई हामी काठमाडौँमा फेरि छलफल गर्छौँ र त्यसबाट केही न केही योजनाहरू बनाएर हामी अगाडि बढ्ने हाम्रो तयारी चाहिँ छ। मैले यति कुरा राखेँ।
प्रहरी इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले कति कुराहरू भन्नुभयो। प्रहरीका पनि चुनौतीहरू छन्, उहाँलाई प्रमाण चाहिन्छ अनि हामीले प्रमाण त्यो दिन सक्ने अवस्था छैन, किनभने हामीसँग सूचना छ, आँखाले देखेको प्रमाण मैले भन्छु भन्दा कहिलेकाहीँ भन्न नसक्ने नै हुन्छ। अब त्यो बाध्यता प्रहरीले बुझेर कसरी काम गर्ने भन्ने चुनौती उहाँहरूलाई पनि छ र केही घटनाहरू चाहिँ उहाँले रोक्नु भएको छ भन्ने कुरा आयो, त्यो पनि असाध्यै राम्रो पहल हो बालविवाहको घटनाहरू रोकेर। तर त्योसँग चुनौती अब कसरी जाने होला, परिवारलाई ल्याउँदा कसरी काउन्सिलिङ गर्ने होला भन्ने पनि नेपाल प्रहरीमा यो कुरा पुग्छ होला रोल्पा जिल्ला मार्फत भन्ने लागेको छ। इन्सपेक्टर साहब र उहाँको टोली हुनुहुन्छ, उहाँहरूको टोलीले यो कुरा लैजान्छ भन्ने लाग्छ मलाई, किनभने यो खालि एउटा जिल्लाले चाहिँ मोडल बनाउन सक्छ तर नीति फेरि त्यहाँ केन्द्रबाट बन्छ। उहाँहरूले यस्तो कुराहरू राख्नुहुन्छ होला। इन्सपेक्टर साहब मार्फत म नेपाल प्रहरी रोल्पा जिल्लालाई एकदम धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यस्तै ओसिएमसीका डाक्टर साहब भर्खर उठ्नुभयो, मैले नाम त ठ्याक्कै लिँदा बित्तिकै ठिक छ म भनिरहेको छु। एकदम धेरै धेरै धन्यवाद। कति कुराहरू बालविवाहका घाटाहरूको बारेमा बताइदिनु भयो उहाँले होइन, के हुन्छ त बालविवाह गरेर, किन नगर्ने त भन्ने कुरा बाआमालाई पनि र के बालबालिकालाई, किशोर किशोरीहरूलाई पनि बुझाइदिनु भयो। एकदम धेरै धेरै धन्यवाद। धर्मगुरुहरू जसको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। मैले भनेको थिएँ रौतहटमा गएका थियौँ, हामी तालिम पनि गरिरहेका छौँ, पत्रकारहरूसँग पनि अन्तर्क्रिया हामीले गरिरहेका छौँ। त्यो विषयमा चाहिँ त्यहाँको सिडिओले के भन्नुभएको थियो भने उहाँ दैलेखको हुनुहुँदो रहेछ, उहाँले बालविवाहमा थुप्रै कामहरू गर्नुभएको रहेछ। प्युठान जिल्लाको उदाहरण दिनुभएको थियो खेमजीले, प्युठान जिल्लाको चाहिँ जिल्ला रणनीति बनाउँदाखेरि सिडिओ उहाँ हुनुहुँदो रहेछ कि कसरी गर्ने भनेर। अनि धर्मगुरुहरूलाई चाहिँ उहाँहरूले पहिला चाहिँ अलिकति थर्काउनु भएको रहेछ होइन, भन्नुभएको थियो खुलेर, पहिला हामीले थर्कायौँ, एक दुईजनालाई त ल्याएर थुनायौँ पनि, त्यसपछि फेरि उहाँहरूसँग काउन्सिल काम गऱ्यौँ र त्यसले केही परिणाम दियो भनेर सेयर गर्नुभएको थियो। त्यो इक्जाम्पल म चाहिँ उहाँको भाषण सुनेर आएको थिएँ, उहाँको कुरा सुनेर आएको थिएँ, अनि खेमजीले यहाँ राखिदिनु भयो, राम्रो काम भएको रहेछ भनेर। यस्ता सकारात्मक मोडलहरू हामी पनि सिक्न सक्छौँ। यहाँ धर्मगुरु पनि हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। मैले नै नगर्न भनेको छु, म आउँदिनँ भनेको छु भन्नुभयो होइन, त्यो प्रतिबद्धता उहाँमा छ र आफ्नो समुदायमा, गुरुहरूको समुदायमा पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। धेरै धेरै धन्यवाद। यसै गरेर भाइ बहिनीहरू जसले यस्तो मजाले विषयवस्तुलाई बुझेर र त्यसको प्रस्तुतिलाई कति कुराहरू हाम्रो नीति निर्माताहरूले पनि नबुझ्नु भएको कुराहरूलाई पनि हो त सुसाइड गर्ने लेभलमा हामीले किन पुर्याउने, अनि हाम्रो कुरा त सुन्दै सुन्दैनन् भन्ने के कुरा चाहिँ सुन्नु भएको छैन त होइन, त्यस्ता कुराहरू छ नि हामीसँग। कतिले भन्न सकेको छ, कतिले भन्न सकिरहेको छैन। हो त्यो कुरा सुने भन्न बाआमाले सुन्छ, न वडामा कसैले सुन्छ, न स्कुलमा टिचरहरूले सुन्छ अथवा सिनियरले सुन्छ भन्ने हामीसँग समस्याहरू छ। त्यो कहाँ गएर भन्ने त, त्यो नभन्दा भन्दै आफै जस्तो साथीहरूसँग कुरा गर्दा गर्दै, सेयरिङ गर्दा गर्दै हामी यस्तो किसिमको बालविवाह अथवा आफ्नो आफ्नो सम्बन्धहरू हुन्छन् नि यो बेलामा हुँदैन, प्रेमको कुरा यहीँ छलफल गऱ्यौँ हामीले। अनि त्यो प्रेमलाई कसरी व्यवस्थापन गर्ने, त्योभन्दा अगाडिको सम्बन्ध भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने। हाम्रोमा चलन के छ भने अनि गइसक्यो त भयो, अब के गर्ने भन्ने हुन्छ होइन। त्यो सम्बन्धलाई व्यवस्थापन गर्ने तरिकाहरू छन् नि त। आजको 3 घन्टामा हामीले त्यो छलफल गर्न सकेनौँ, त्यसका पनि उपायहरू हुन्छन् होइन। त्यो कसरी व्यवस्थापन गर्ने आफ्नो सम्बन्धलाई, कसरी उमेर पुगेपछि मात्रै हामी त्यो सकेसम्म सम्बन्धमा रहिरहने, नसक्यो भने छोड्ने, किनभने डिभोर्स गर्न त परेन नि, फेरि सानो जन्मेको बालबच्चाको अरू किसिमको समस्याहरू त आएन नि होइन। त्यो कसरी गर्ने भन्ने कुराहरू पनि छन्। यस्ता किसिमले छलफल पनि अगाडि बढाउनुपर्छ। अब यो चाहिँ एउटै छलफल एउटै बसाइमा सम्भव थिएन। भाइ बहिनीहरू जसले असाध्यै आफ्नो मनको कुरा सेयर गरिदिनु भयो खुलेर आफ्नो ठानेर, एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। आमा समूह, बुवा समूह नि हुनुहुन्छ केही न केही दुईजना त होइन, तर अझ ठुलो समूह बनाउन पर्छ भन्नुभयो, एकदम धेरै धन्यवाद। गैर सरकारी संस्था महासङ्घ, महिला मानवाधिकार रक्षक सञ्जाल का अध्यक्षज्यू, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। र समग्रमा सबैजनाले यहाँ उपस्थित भएर छलफलमा सहभागी भइदिनु भयो। सञ्चारिका समूह यहाँहरूप्रति आभारी छ। त्यसै गरेर सञ्चारिका समूहका सचिवज्यू हुनुहुन्छ यशोदाजी, एकदम धेरै धेरै धन्यवाद। र समग्रमा फेरि एकचोटि धन्यवादको लागि आफैले आफूलाई ताली बजाउँ न त। Thank you so much. Kashiram डागीजी, एकदम धेरै धेरै धन्यवाद। मैले व्यक्तिगत रूपमा नाम लिन छुटाएँ कि भन्ने लाग्यो, म हेरी पनि रहेको छु। र फेरि हाम्रो भेट अर्को कुनै फोरममा हुनेछ, नभए पनि भर्चुअल त हुन्छ नै तत्काललाई। अब बिस्तारै योजना गर्दै जाँदा हामी फेरि पनि भेट हुने नै छ। वडा अध्यक्षज्यूहरू जसले असाध्यै राम्रो नीति बनाउनु भएको छ, कार्यान्वयनको प्रतिबद्धता छ, काम गरिरहनु भएको छ, परिणाम मात्र अलिकति ढिला आएको हो। अब यसलाई कसरी परिणाममुखी बनाउने भन्ने कुरामा हामी लाग्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिदिनु भयो। दुईजना वडा अध्यक्षज्यूहरू अहिले आउनुहुन्छ। धेरै धेरै धन्यवाद उपमेयरज्यू, जसको कार्यव्यस्तताले गर्दा उहाँ तर पनि जति समय लामो समय बसिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। विषयवस्तुप्रतिको उहाँहरूको प्रतिबद्धता हो भन्ने हामीलाई लाग्छ। समग्रमा सबैजनालाई फेरि धन्यवाद। 3 घन्टा भनेको छ, 4-5 घन्टा बस्दा अझै भयो नि हुन्छ जस्तो फिल भइरहेछ, तर पनि छुट्टी नै पर्छ। यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछौँ र अनौपचारिक छलफल चाहिँ गर्न सकिन्छ। धन्यवाद। म नितु पण्डित पनि बिदा हुन्छु।
हाम्रो रोल्पालीको तर्फबाट जोरदार तालीले चाहिँ
चाहिँ सञ्चालिका समूहमा महिला पत्रकारहरूको एउटा संस्थागत समग्र महिलाको मुद्दालाई चाहिँ मिडियामा हामी कसरी ल्याउने र त्यो मिडियामा ल्याइसकेर चाहिँ त्यस्ता महिलाका मुद्दाहरूलाई चाहिँ नीति निर्माण तहमा बस्ने व्यक्तित्वहरू नीति निर्माण तहसम्म हामी कसरी पुर्याउने भन्ने विषयमा पनि हामी वकालत गर्छौँ र सबै महिलाको मुद्दाहरू चाहिँ हामी महिला पत्रकारको पनि मुद्दा हो भन्ने हिसाबले हामी काम गर्छौँ र विभिन्न तालिमहरू गर्छौँ, रेडियो प्रोग्रामहरू गर्छौँ, टेलिभिजन प्रोग्राम पनि हामी गर्छौँ, अनलाइनहरू पनि छ हाम्रो र विभिन्न अरू तालिमहरू लगायत यस्तै वकालतका कामहरू गर्दै आएका छौँ। आज यो रोल्पाको यो एकदमै चिसो मौसममा यहाँहरू सबैजनालाई सञ्चालिका समूहको तर्फबाट न्यानो स्वागत गर्दै फेरि पनि यहाँहरूलाई म कार्यक्रममा अर्थपूर्ण रूपमा सहभागी हुनुहुनेछ। बालविवाह पछिल्लो समयमा घट्दै गएको चाहिँ मैले एउटा अध्ययन पनि हेरेको थिएँ। युनिसेफले यो कोरोना भाइरस सङ्क्रमणको कारणले चाहिँ अबको 10 वर्षमा चाहिँ 10 करोड बालबालिकाको चाहिँ बालविवाह हुनेवाला छ भनेर एउटा अध्ययन देखाएको छ। यो चाहिँ नेपालमा मात्रै होइन, मैले यो समग्र विश्वमा नै त्यस्तो खालको आएको छ र रोल्पामा पनि त्यस्ता बालबालिका बाल विवाहको क्रम चाहिँ बढेको भन्ने पाइएको छ र समग्र मुलुकमा नै बालविवाह चाहिँ बढ्ने क्रममा छ। त्यो चाहिँ त्यसको रूपहरू चाहिँ फरक फरक भएर आइरहेका छन्। त्यसका लागि अथवा बालविवाह न्यूनीकरण गर्नका लागि र बालविवाह रोक्नको लागि चाहिँ अब हामी कहाँबाट कसरी सुरुवात गर्ने, कस्ता नियम कानुनहरू बनाउने र हाम्रो समाजमा, हाम्रा सोचाइमा, हाम्रा क्रियाकलापमा र हाम्रा कामहरूमा के गर्यो भने चाहिँ हामी त्यतातर्फ चाहिँ लाग्न सक्छौँ भन्ने विषयमा चाहिँ एउटा लामो समयदेखि रहिआएको चाहिँ एउटा पुस्ता, एक पुस्ताबाट अर्को पुस्ताको चाहिँ ग्यापको चाहिँ विषय हो कि भन्ने पनि लाग्छ। बालविवाह अथवा जुनैसुकै मुद्दाको पनि एकदमै अहिले स्थानीय तहमा चाहिँ रेस्पोन्सिबल गर्ने, त्यहाँ त्यस्ता मुद्दाहरू हेर्ने गर्नुपर्छ। हाम्रो उपप्रमुखज्यू, उपमेयरज्यू यहाँ हुनुहुन्छ। हामी के गर्न सक्छौँ, एउटा संवादबाट हामी एउटा निष्कर्षमा पुग्नेछौँ। मैले फेरि पनि यो चिसो लिबाङमा सञ्चालिका समूहको तर्फबाट र म यसको लागि कार्यक्रमको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो स्वागत गर्दै कार्यक्रममा थोरै समय बसेर छलफलमा भाग लिएर सहयोग गर्नु।
र रोल्पा नगरपालिकाको पनि पञ्चवर्षीय रणनीतिक योजना बनाएको छ। त्यसमा चाहिँ 80 सालसम्म होइन अध्यक्षज्यू, हामीले नगरलाई बालविवाह मुक्त गर्ने भनेर त्यो चाहिँ रणनीतिक योजना छ। र सुनिल स्मृति गाउँपालिकाले 2082 सालसम्ममा सुनिल स्मृति गाउँपालिकालाई बालविवाह मुक्त गर्ने भनेर उहाँहरूले चाहिँ प्लान गर्नुभएको छ, रणनीतिक योजना बनाएर पास काम गर्नुभएको छ। रणनीतिक योजना बनाएरै मिति तय गरेर एटलिस्ट 5%मा झार्ने भनेको 5% भयो भने त्यो चाहिँ लगभग बालविवाह मुक्त गर्नलाई हामी चाहिँ एकदमै निकट भयौँ भन्ने चाहिँ हुन्छ त्यो। त्यसले गर्दाखेरि रोल्पामा सकारात्मक पक्ष भनेको रोल्पा नगरपालिकाले रणनीतिक योजना बनाएको उहाँहरूले गाउँसभाबाट मतलब नगरसभाबाट पारित गरेर अघि बढ्नु भएको छ र सुनिल स्मृति गाउँपालिकाले 82 सालसम्म गर्ने भनेको छ। र त्रिवेणी गाउँपालिकाले पनि यसरी रणनीतिक योजना बनाएर नगरे तापनि उसले पनि चाहिँ यसमा पालिका स्तरमै चाहिँ पहल कदमी लिइरहेको छ। र माडी गाउँपालिकाको वार्ड नम्बर 2 ले चाहिँ विशेष त वडा अध्यक्षले त्यहाँ चाहिँ पहल कदमी लिनुभएको छ। अनि परिवर्तन गाउँपालिकामा रामकोट जो चाहिँ वडा अध्यक्ष थमनजी हुनुहुन्छ, उहाँहरूले चाहिँ लगभग लगभग बालविवाह मुक्त वडा घोषणा गर्ने लगभग लगभगमा हुनुहुन्छ कि त्यो फेजमा हुनुहुन्छ, भने लगभग 5%मा झार्नु
गरेको थियो होइन। र 20 वर्षको चाहिँ 6 महिनामा 18 वर्षसम्म अगाडि बढ्ने कुरा थियो। त्यो संशोधन भइसकेपछि चाहिँ अहिले चाहिँ 20 वर्ष भनिएको छ। त्यही भएर 68को जनगणनाले चाहिँ 18 वर्षलाई आधार मानेर गरे हुनाले त्यो अनुसारको डाटा छ। राष्ट्रिय तथ्याङ्क मतलब तथ्याङ्कलाई चाहिँ हेर्ने हो भने अनि महिला चाहिँ 32.8% जुन बालविवाह भएको देखिन्छ 18 वर्ष नपुगेका देखिन्छ भने 9% चाहिँ किशोरहरूले गरेका देखिन्छ, बालबालिका बालकले गरेका देखिन्छ। भनेपछि करिब 3 गुणा बढी चाहिँ
बालिकाहरूले चाहिँ बालविवाह गरिरहेका रहेछन् भन्ने देखिन्छ होइन। र त्यसको तुलनामा 3 गुणा कम भनौँ न, 9% देखिन्छ। अब त्यो चाहिँ हाम्रो समग्र हाम्रो राष्ट्रिय तथ्याङ्क हो। तर लुम्बिनी प्रदेशमा, हाम्रो यो प्रदेशमा चाहिँ 31.8% चाहिँ महिला होइन गरे बालिकाहरूले र 11.4% चाहिँ पुरुषले गरे देखिन्छ 18 वर्ष नपुगेको। भने 20लाई मान्ने हो भने यो सङ्ख्या बढी छ भन्ने हुन्छ, किनभने अहिले 78को जनगणनाबाट सायद 20 वर्षलाई आधार मानेर तथ्याङ्क लियो भने बढी देखिन्छ होला। अब यो रोल्पा जिल्लामा आइपुग्दाखेरि चाहिँ होइन 18 वर्ष नपुगेर बच्चा जन्माउनेहरूको हेर्दाखेरि चाहिँ होइन 13% चाहिँ देखिन्छ होइन। नेपालमा है बच्चा जन्माउने सन्दर्भमा जन्माउने लुम्बिनीमा चाहिँ 12.6% देखिन्छ होइन, यस्तो खालको चाहिँ देखिन्छ। रोल्पामा चाहिँ बालविवाह 18 वर्ष नपुगेर बालविवाह गरेको तथ्याङ्क चाहिँ अस्तिको जनगणना मान्यो भने 39% भनेपछि 20 वर्षलाई मान्यो भने यो चाहिँ करिब चाहिँ 50% छ कि भन्ने चाहिँ देखिन्छ। किनभने यो तथ्याङ्कले के पनि भन्छ भन्दाखेरि सुनिल स्मृति गाउँपालिकाले बालविवाह अन्त्य गर्नको लागि पञ्चवर्षीय रणनीति योजना बनाउने बेलामा चाहिँ स्थानीय रूपमा चाहिँ सर्वेक्षण गर्नुभयो। उहाँहरूको सर्वेक्षणले चाहिँ 66% चाहिँ बालविवाह देखाएको छ। त्यसो भएको हुनाले करिब 50को हाराहारीमा 20 वर्ष पुग्ने नै विवाह हुँदो रहेछ रोल्पामा भन्ने कुरा चाहिँ यसरी आकलन गर्न सकिन्छ। 18 वर्ष।
वैचारिक रूपले। अनि त्यसलाई बालविवाहलाई रोक्नको निम्ति आमा समूह, महिला समूह, विभिन्न समूह, संस्था अथवा स्थानीय तहबाट वैचारिक सचेतना हामी सञ्चालन गरिराखेका छौँ। एउटा कुरो। अर्को कुरो, त्यसलाई हामीले सबैको ठम्याइ के छ, गरिबीकै कारणले बालविवाह भइराखेको छ भन्ने सबैको ठम्याइ छ। त्यो भएको कारणले बालविवाहलाई कसरी रोक्न सकिन्छ त? गरिबीकै कारणले हामी बालविवाह गर्छौँ भने त्यसलाई रोकथाम गर्नुको निम्ति हामीले आर्थिक हाम्रो सचेतना कसरी बढाउन सक्छौँ त भन्ने हामी त्यो चलाइराखेका छौँ। नगरपालिकाले विभिन्न किसिमले आर्थिक उत्पादनलाई अथवा स्वरोजगार गराएर अथवा दुई चार पैसा आफ्नो हातमा, अभिभावकहरूको हातमा गराइसकेपछि बालबालिकालाई हामीले पठन पाठनमा सहजीकरण भइसकेको खण्डमा हामी बालविवाह रोक्न सक्छौँ कि भन्ने हिसाबले हामी त्यो पनि चलाइराखेका छौँ। सचेतना आर्थिक वैचारिक दुवै हिसाबले हामी सचेतना चलाइराखेका छौँ। एउटा शैक्षिक हिसाबले पनि हामी न्यून आय आर्जन भएका अभिभावक अथवा न्यून आय आर्जन भएका विद्यार्थीहरूको लागि हामीले वैचारिक रूपले सचेतना र आर्थिक रूपले पनि हामी छात्रवृत्ति वितरण गरेर हामी सचेतना चलाइराखेका छौँ। त्यो गरिबीकै कारणले रोकथाम गर्न सकिन्छ कि भन्ने हिसाबले प्रत्येक वर्ष रोल्पा नगरपालिकाले 100 जना छात्रवृत्ति हामी सञ्चालन गरिराखेका छौँ। कसरी हामी अगाडि बढाउन सक्छौँ रोल्पा नगरपालिकालाई भन्ने हिसाबले र यसलाई मध्यनजर गरेर हामीले कहाँ टेकेर त्यो कार्यक्रम चलाउने भन्ने सन्दर्भमा हामी पञ्चवर्षीय योजना बालविवाह न्यूनीकरणको लागि पञ्चवर्षीय योजना हामीले सबै सहकारवाला व्यक्तित्वहरूको एउटा टिम गठन गरेर 3-4 महिनाको अध्ययन पश्चात हामीले एउटा तयार गरेका छौँ, हाम्रो खेम लगायत सबैले। अनि त्यसमा टेकेर हामी अगाडि बढ्ने कोसिस गरिराखेका छौँ र 80मा गएर हामीले बालविवाह न्यूनीकरण गर्न अथवा अन्त्य गर्ने हामी लागिराखेका छौँ। तर हामीसँग 2 वर्ष मात्रै बाँकी छ, चुनौती छ, गर्न असाध्यै हामी कोसिस गरिराखेका छौँ। खेमजीले भन्नुभयो जस्तै हामीले कहाँनिर चुकिराखेका छौँ त भनेपछि रोल्पा जिल्लाले नै हामी एउटा समग्र हाम्रो एउटा गराएको खण्डमा एउटा टेक्ने खुट्किला गराएको खण्डमा टेक्ने हामीले सहजै त्यो गराउन सकिराखेका छैनौँ। त्यसमा हामी चुकेको सबै महसुस गरिराखेका छौँ। पालिका पालिकाले गराइराखेका छौँ, वडाले गराइराखेका छौँ, तर त्यसमा हामी सपोर्ट पाइराखेका छैनौँ, ठोकिन आइराखेको छ। कसरी रोक्न सकिन्छ भन्ने, त्यसैले हामीले विभिन्न हिसाबले कसरी रोक्छौँ भन्ने मैले बारम्बार विद्यार्थी भाइ बहिनीहरूको बिचमा पनि कार्यक्रम चलाउने बेलामा मैले भनिराखेको छु, यसमा पनि म भन्नेछु। यो हाम्रै भविष्यको निम्ति चालिएको कदमप्रति यो हलमा बसेको दोस्रो पुस्ता, पहिलो दोस्रो तेस्रो पुस्ताले त्यो मनन गर्ने कि नगर्ने, पक्कै पनि तेस्रो पुस्ताले मनन गर्नुपर्छ। त्यसपछि मात्रै हामीले सोचिराखेको जति पनि राज्यले त्यसलाई न्यूनीकरण अथवा त्यसलाई अगाडि बढाउनको निम्ति चालेको कदमलाई हामीले टेक्नै पर्छ।
हामीले त्यसमा टेकेनौँ भने हामी सफल हुन सक्दैनौँ। म गम्भीरताका साथ सबैलाई भनिराखेको छु, सबै हिसाबले आमा नजिक हुन्छ बालबच्चासँग। हामीले त्यसमा टेक्ने आधार गराएका छौँ। त्यसमा टेक्ने क्रममा हामीलाई चुनौती छ, अभिभावकबाट पनि चुनौती छ, बालबालिकाबाट पनि हामीलाई चुनौती छ। तथ्याङ्क आइराखेको छ, एक तथ्याङ्क प्रहरीबाट आएको छ, विभिन्न तहबाट तथ्याङ्क आइराखेको छ, हामीले तथ्याङ्क दिएका छैनौँ। बालविवाह रोक्नकै निम्ति वैचारिक अभियान सचेतना चलाउन चलाउन पनि भइहाल्यो भने के गर्ने त भन्ने सवालमा हामीले पनि विकल्पको रूपमा अभिभावकहरूका जिम्मा लगाइदिने काम गरिराखेका छौँ। गाउँ गाउँमै सबैलाई कानुनी कटघेरामा उभ्याए त साध्यता छैन, कानुनमा त छ सिधै बर्डर भन्ने। यो भन्नै गर्ने क्रममा मलाई दिँदैन, यो भन्न होइन, यसको मतलब गर भन्ने नै हो भन्ने जस्तो अर्थ पनि लाग्छ। तर पनि व्यवहारिक रूपले हामी सामाजिक न्याय दिइराखेका छौँ। त्यसैले त्यो सामाजिक न्याय दिँदै गर्ने क्रममा कसो छ त भनेपछि हामीलाई अभिभावकबाट पनि हामीले जान्नुहोस्, अभिभावकहरूले हामीलाई सपोर्ट गर्नुहोस्, जनप्रतिनिधिलाई सपोर्ट गर्नुहोस्, सामाजिक अभियानकर्तालाई सपोर्ट गर्नुहोस् भन्ने क्रममा अभिभावकहरूले पनि हामीलाई भोलि केही भइदियो भने त्यसको भागीदार भन्ने बित्तिकै हामी पनि अलिकति तर्सो लाग्ने, के भइदियो भने त्यसको जवाब हामी पनि दिन नसक्ने अवस्था, एकदमै चुनौती। बालबालिकाहरूलाई पनि उमेर पुगाएर गर्नुपर्छ, बाबु नानीहरू यस्तो नगरिदिनु, अहिले बरु आफ्नो ठाउँमा बस्नु, बरु हो आफ्नै हो भन्ने क्रममा पनि भोलि समाजले धिक्कार छ। समाजको सामाजिक हाम्रो उपरि संरचना कस्तो प्रकारको हो भने चाहिँ सजिलै ढङ्गले त्यसलाई सहज स्वीकार्ने स्थिति छैन। सपोतरको सत्ता त्यसलाई कसरी दिक्क बनाउने खालको छ अहिले हाम्रो सामाजिक संरचना, त्यसले सपोतर काम गर्न अलिक गाह्रो। त्यो भएकोले समाज देखेर डराएर उसले म यो समाजमा बाँच्न अलिक सक्दैन, त्यस्तो भएको खण्डमा भन्ने हो भने पनि त्यो पनि चुनौती हामीलाई असाध्यै गाह्रो। त्यो भएको कारणले हामीले यसको बिचमा पनि हामीले बालविवाह न्यूनीकरणलाई जोडतोडका साथ उठाइराखेका छौँ।
सञ्चालिका समूहको यो पहललाई बालविवाह अन्त्य गर्ने अभियानलाई प्रयास समूहले साथ दियो, कोअर्डिनेटर बनेर धेरै धेरै धन्यवाद। समूहका युवा साथीहरूलाई सबै एकदम धेरै धेरै धन्यवाद। म चाहिँ रोल्पामा मेरो पहिलोचोटि, सर्वजी पनि पहिलोचोटि है, पहिलोचोटि आएको। बिहान चाहिँ त्यहाँ घाममा बसेर खाना खान लगाएको, ओहो कस्तो रमाइलो, माइती आएर खासै लाग्यो भनेको सम्झिनुहोस् न भन्नुहुन्थ्यो। मलाई चाहिँ रोल्पा त्यस्तो फिल भयो, एकदम आफ्नो फिल भयो। माइती पनि हुनुहुन्छ है यहाँ पछाडि, त्यसैले त्यस्तो फिल रमाइलो लाग्यो। चिसो भए पनि एकदम वार्म महसुस, तातो महसुस भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। यो जमघट यहाँको
तर पनि एक दुईवटा कुरा चाहिँ हामी संसारिका समूहले चाहिँ कसरी काम गरिरहेछौँ भन्दा विभिन्न विषयहरूमा लैङ्गिक
विभिन्न विषयहरूमा हामीले काम गर्दै आइरहेका छौँ र त्यसमा बालविवाह असाध्यै नराम्रो अभ्यास हो, जसले हामीलाई, हाम्रो समाजलाई, हाम्रो परिवारलाई चाहिँ एकदम अप्ठ्यारोमा धकालिरहेको छ। स्वास्थ्यको हिसाबले, अरू सामाजिकरणको हिसाबले, आम्दानीको हिसाबले, जिम्मेवारीको हिसाबले, फ्रस्ट्रेसनको हिसाबले धेरै नराम्रो बाटोमा चाहिँ हामीलाई जकडिरहेको छ होइन। त्यसलाई कसरी अन्त्य गर्ने भन्ने हाम्रो पहल हो यो। यसमा यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उपमेयरले जे कुरा भन्नुभयो, नगरपालिकाले, गाउँपालिकाले, समग्रमा स्थानीय सरकारले असाध्यै राम्रो पहल गरिरहेको छ भन्दा चाहिँ खुसी लाग्यो। हामीले हेर्दा राखेर, गन्तव्य राखेर हिँड्यौँ भने हामी त्यहाँ चाहिँ ढिलो चाँडो पुग्छौँ, तर त्यसका चुनौतीहरू के हुन्छन् त? आज चाहिँ भेला भएर यही विषयमा छलफल गर्छौँ। ज्यूले, मेयरज्यूले, वडा अध्यक्षज्यूहरूले, सदस्यज्यूहरूले अथवा अरू हामी यहाँ सामाजिक अभियन्ताहरू छौँ, हामीले के पहल गरिरहेको छौँ त? अनि हाम्रा भाइ बहिनीहरू साना जो चाहिँ उमेर बढ्दैछ, उहाँहरूको सोचाइ अर्कै किसिमले विकास भइरहेको छ, उहाँहरूले के सोच्नु होला? अनि हाम्रो घरमा आमा बुवा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, घरमा के सोच्लान् भनेको समग्रमा हाम्रो परिवारमा बसेर छलफल भएन भने यी कुराले चाहिँ परिणाम दिन सक्दैन।
अनि हजुरहरूले जुन किसिमको
नीति बनाउनुहुन्छ त्यो नीति कार्यान्वयन हुने हो, उहाँ आमा बुवाहरू हुनुहुन्छ।
त्यही उहाँ भाइ बहिनीहरू
अनि हामी कसरी साझा रूपमा यो प्रयासलाई सफल बनाउने होला? अनि हामी जस्तो अभियन्ताहरू जो छौँ, हामीले न भाइ बहिनीको कुरा सुन्छौँ न बुवा आमाको कुरा सुन्छौँ, हामीले तथ्याङ्क मात्रै हेर्छौँ, त्यसले के परिणाम दिन्छ त समाजमा र बालविवाह अथवा अन्य यस्तो हानिकारक अभ्यासहरू अन्त्य गर्नलाई के हुन्छ होला त,
त्यो पनि हेर्छौँ होइन। त्यही भएर
यो चाहिँ अलिकति फरक ढङ्गले हामी यो सबैजना बसेर घरै हो भनेर सम्झिनु होला र हामी सबै परिवारका सदस्यहरू 3 घन्टाको लागि हामी यो कुनै कुरा यहाँ दिन र केही कुराहरू लैजान भन्दा पनि हामी मिलेर समस्याको समाधान यो 3 घन्टा बस्दैछौँ।
गर्नको लागि
हुन त यो 3 घन्टा सुरुवात हो, यो सुरुवातलाई कसरी अन्त्यसम्म पुर्याउने भन्ने योजना पनि हामी बनाउनेछौँ विभिन्न चरणहरूमा।
र आज चाहिँ हामी
यो 3 घन्टाको छलफललाई सहज गर्नको लागि हामीसँग लैङ्गिक विज्ञ हुनुहुन्छ र अन्तरपुस्ता भन्ने बित्तिकै एकदम छर्लङ्ग हुन्छ होइन, विभिन्न पुस्ताहरू, परिवार समाजको संरचनाका विभिन्न पुस्ताहरू हामी हौँ र त्यो पुस्ता बिचको संवाद कसरी अगाडि बढ्नुपर्छ त भन्ने कुरामा छलफल गर्छौँ। र यो उद्घाटन समारोह हामीलाई अलिकति बुझ्न मन थियो, यहाँ के भइरहेछ, यहाँको अवस्था कस्तो छ, पालिकाले के गरिरहनु भएको छ भन्ने कुरा पनि उपमेयर दिनुभयो, समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। यस महत्त्वपूर्ण
कुरा राखिदिनु भएकोमा र महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको अध्यक्ष नवीनजीलाई पनि एकदम
धेरै धन्यवाद। र यो उद्घाटन सानो समारोह हामी यहीँ अन्त्य गर्छौँ र अब चाहिँ छलफललाई अगाडि बढाउँछौँ। म सरुदीलाई हार्दिक आमन्त्रण गर्दछु यो फ्लोरमा। सरुदी लैङ्गिक विज्ञ हुनुहुन्छ मैले भनिहालेँ र यो अन्तरपुस्ता संवाद अहिले विभिन्न पुस्ताहरूमा छलफल हुनपर्छ भनेर चाहिँ अन्तरपुस्तालाई अगाडि बढाउन र अर्को पुस्तालाई, एउटा पुस्ता अगाडि छ अर्को पुस्तालाई कसरी आफू जस्तै बनाउने भन्ने कुरामा पनि लागिरहनु भएको छ। स्वागत गर्छु नै हो होइन, परिवारका अन्य सदस्यले थाहा पाउनुपर्छ। हामी समाजका अरू स्टेक होल्डरहरू जसले बालबालिकालाई पनि हेरिरहेछौँ उहाँले पनि त थाहा पाउनुपर्छ नि, जस्तो बालिका भयो उहाँहरूको सोचाइ किन चाहिँ फेरि भाइ र बहिनी फेरि छुट्टै सँगै बस्न जान्छन् भन्ने कुरा हामीले थाहा पाएन भने त्यसले परिणाम दिँदैन कि, मेरो मात्र प्रश्न हो यो चाहिँ, अथवा दिइ पो रहेछ कि होइन, त्यसरी पनि भइ पो रहेछ कि। अनि एक दुईवटा कुराहरू चाहिँ यहाँ कारबाहीको कुराहरू खेमजीले अभ्यास हामीले नियन्त्रणको प्रयासमा के के भन्नुभयो, हामीले छुट्टै ड्रेस अनि त्यसपछि रेस्ट्रिकेट गर्ने कुरा आयो होइन, नियन्त्रणको पहलको एउटा पाटो भयो। तर मैले एउटा के सुनेको थिएँ भने यो चाहिँ ओखलढुङ्गाको हो, ओखलढुङ्गामा चाहिँ बिहे गर्छन् 9-10 कक्षा पढ्दा त सबै केटाकेटीहरूको अफेयर हुन्छ, घर परिवारले ए फलानासँग जोड्यो भने चाहिँ पठाइहाल्छ होइन, बिहे गरिहाल्छ, ल सँगै बस्न गयो। अनि भाइहरू चाहिँ स्कुल जानुहुन्छ अरे, बहिनीहरू चाहिँ जानुहुन्न अरे, त्यहाँ पनि यस्तै खालको अभ्यास भएर रहेछ। अनि भाइहरूलाई पनि लाज भयो कि सानोमा बिहा गरे भने उनीहरूले पढ्न चाहिँ छोड्दो रहेछ, झन् शिक्षाबाट पो वञ्चित भयो कि उनीहरूलाई लाज हुने अवस्था सृजना गरेर अर्को पो अप्ठ्यारो सृजना भयो कि भन्ने पनि हुँदो रहेछ। यस्ता कुराहरूलाई कसरी सल्टाउने भन्ने हो। र म अब चाहिँ।